राष्ट्रिय सभा निर्वाचनमा जोडिएको गठबन्धन राष्ट्रिय सभा अध्यक्ष निर्वाचनमा भत्किने खतरा। संसदीय अनुगमनलाई प्रभावकारी बनाउन स्पष्ट मापदण्ड आवश्यक। प्रधानमन्त्री मातहत लगिएपछि राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरणको उपादेयमा प्रश्न उठ्यो। लामिछानेको भनाई। रुस युक्रेन युद्धमा रहेका नेपालीको उद्धार गर्न राजसभाद्वारा सार्वजनिक महत्त्वको प्रस्ताव। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, परिणाम दिन नसक्दा बेचैन बढेको छ, परिस्थिति झन जटिल र चुनौतीपूर्ण देखिन थालेको छ। कोशी प्रदेश नामाकरणको एक वर्ष पुरा, काठमाडौँमा कालो दिन मनाइँदै। नेपाली काङ्ग्रेसको प्रतिवेदनमा माओवादी नेताहरूको नोट अफ डिफेन्स। चार कारण देखाएर गठबन्धन बदल्ने सम्मको चेतावनी। देउबाको नेत्र हदम। माधव कुमार नेपालले दिए प्रचण्डलाई यस्तो सुझाव। प्रचण्डकी छोरी रेणु दाहालको निम्तो मान्न भरतपुर जाँदै केपी शर्मा ओली। प्रचण्ड र ओली एउटै हेलिकप्टरमा जाने तयारी। रासोपा सांसद कार्कीले बोलेको शब्द रेकर्डबाट हटाइयो। हडतालमा उत्रिँदैछन् भारतमा करोडौं कर्मचारी। सरकारको निर्णय असफल भएको बताउँदै सञ्चार मन्त्री रेखा शर्माले भनिन्, पूर्ण रूपमा टिकटक बन्द गर्न सकिएन। संसद र संसदीय समिति अवज्ञा गर्ने मन्त्रीलाई प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने माग। संसद भवन परिसरबाट नियन्त्रणमा लिएका 49 जना पक्राउ परेका मध्ये सबैलाई छाडियो। 68 जनाको नेतृत्व गर्दै महिला मन्त्री आचार्य अमेरिका जाने तयारीमा। अन्तत टिकटक पूर्ण रूपमा बन्द गर्न नसकेपछि सरकारले गर्यो टिकटक खुलाउने घोषणा। 14 वर्षीय बालिका बलात्कृत, 60 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। वार्ता निष्कर्षविहीन आन्दोलनलाई थप सशक्त बनाउँदै मिटर ब्याज पीडित। माधव कुमार नेपाललाई डरै डर। माधव कुमार नेपाललाई राष्ट्रिय सभा अध्यक्षका कारण गठबन्धन भाँडिने डर, प्रधानमन्त्री बन्दैन कि भन्ने झन ठुलो डर। प्रधानमन्त्रीलाई भने सहमतिमै अगाडि बढौँ, सहमतिमै जाउँ। नेपाली काङ्ग्रेससँग दूरी बढेको झनक दिने माओवादीको घोषणा। सीमान्तकृत समुदायको आवाज सम्बोधन नगरे संविधान सफल हुँदैन, राज्यमन्त्री प्रमिला। बागमती प्रदेशसभा बैठक आज, यस्तो छ कार्यसूची। दुधको पैसा नपाएको भन्दै किसानहरू उत्रिए आन्दोलनमा। काठमाडौँ महानगर कर्मचारीको आरोप, मेयर बालेन्द्र शाहले कामविहीन बनाएर मानसिक हिंसा गरे, एक महिलाले लगाइने यस्तो आरोप। र चितवनमा पारस शाहले स्कुल बसमाथि गोली बन्दुक देखाएको घटना के हो, यसबारेमा पनि सम्पूर्ण जानकारी। हिजो मात्रै पक्राउ परेकी शर्मिला वाइबा घटनाबारे प्रहरीले थाल्यो अनुसन्धान सुरु, यति दिन हिरासतमा राखिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन नतोड्न प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। नेपाली काङ्ग्रेससँगको सहकार्य फलदायी नभएको निष्कर्ष निकालेका प्रधानमन्त्री प्रचण्डलाई अध्यक्ष नेपालले यसो भनेका छन्, गठबन्धन तोड्ने काम नगरौँ, बरु सहकार्यमै सहमतिमै अगाडि बढ्नुपर्छ। पार्टीका अरू पदाधिकारी सहित प्रधानमन्त्री सरकारी निवास बालुवाटार पुगेका अध्यक्ष नेपालले राष्ट्रिय सभा अध्यक्षको सन्दर्भ जोड्दै समस्या पैदा त हुने होइन भनेर जिज्ञासा राखेका थिए। राष्ट्रिय सभा अध्यक्षमा काङ्ग्रेस माओवादी दुवैले दावी गरेको सन्दर्भ स्मरण गराउँदै अध्यक्ष नेपालले त्यसकै कारण समस्या आउने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। उनलाई उद्धृत गर्दै एक नेताले भने, राष्ट्रिय सभा अध्यक्षकै कारण गठबन्धनमा समस्या पैदा भयो भने नराम्रो हुन्छ, सहमतिबाट अगाडि बढ्नुपर्छ। जवाफमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री परिवर्तन हुँदा संवैधानिक परिषदमा सहभागिता शून्य हुने भएकाले राष्ट्रिय सभा अध्यक्ष माओवादीले लिनुपर्ने बाध्यता रहेको बताएका छन्। यसपछि अध्यक्ष नेपालले राष्ट्रिय सभा अध्यक्ष जसले लिए पनि गठबन्धन नभत्किने गरी सहमति गर्नुपर्ने सुझाव दिए। त्यसो त राष्ट्रिय सभा अध्यक्षमा काङ्ग्रेस माओवादी दुवैले दावी गरेपछि टक्राव बढेको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लिएको विषयमा असन्तुष्ट जनाएका छन्। ती निकायलाई प्रधानमन्त्री मातहत लिएको विषयमा सार्वजनिक रूपमा गुनासो बढिरहेको पनि लामिछानेको भनाइ छ। उनले ती निकाय प्रधानमन्त्री कार्यालय मातहत गएपछि उपायदेयमाथि नै प्रश्न उठेको उनले दावी गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा लामिछानेले राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई शक्ति नभएकाहरूलाई डर र त्रास देखाउनका लागि प्रयोग गरिएको हो कि भन्ने आशंका समेत व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बानेश्वर स्थित संघीय संसद भवन परिसर छिरेका लघुवित्त ऋणीहरू रिहा भएका छन्। पक्राउ परेका सबै 49 जनालाई हाजिरी जमानीमा रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। गत शुक्रबार संसद बैठक चलिरहेका बेला लघुवित्तले आफूहरूलाई पीडित बनाएको दावी गर्ने समूह प्रहरीलाई ठेल्दै भवनभित्र प्रवेश गर्न खोजेका थिए। उच्च सुरक्षा र सतर्कता अपनाएसँगै थप क्षति हुनबाट भने जोगिएको थियो। प्रहरीले भवन परिसरमा प्रदर्शन गर्ने 49 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको थियो। सुरक्षामा लापरवाही गरेको भन्दै संसद भवन सुरक्षार्थमा खटिएका प्रहरी युनिट समेत परिवर्तन गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले म प्रधानमन्त्री हुन्छु भन्दै हल्ला गरेर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हँसाएको टिप्पणी गरेका छन्। बुधबार सुनसरीको इनरुवामा आयोजित पार्टी कार्यकर्ता भेलामा उनले माधव कुमार नेपालको नाम नलिकनै आगामी असार 15 गते प्रधानमन्त्री भन्छु भन्दै हिँडेको र उनका समर्थकहरूले ताली बजाएकोमा आफू चकित परेको बताए। संसदमा राष्ट्रिय मान्यता समेत नपाएको दलका मान्छे कुन बाटोबाट प्रधानमन्त्री हुन्छ भन्दै अध्यक्ष ओलीले प्रश्न समेत तेर्साएका छन्। उनले संविधान कानुन कता छ, संसदमा के छ भन्ने थाहा नपाएकाले प्रधानमन्त्री हुन्छु भनेर हल्ला गर्दै हिँड्ने गरेकोले देशमा व्यवस्था विरोधी अराजक गतिविधि बढिरहेको समेत व्यङ्ग्य गरेका छन्। कति हास्यास्पद छ यो देशको राजनीति। जो मान्छे संसदमा छैन त्यस्तो मान्छे सडकमा आएर भन्छ म असार 15 गते प्रधानमन्त्री हुन्छु, अगाडि बसेका मान्छेहरू हो भनेर प्याट प्याट ताली बजाउँछन्। संविधान कता छ, कानुन कता छ, संसदमा के छ केही थाहा छैन। उनले भने एउटा मान्छे कराउँछ म असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर, कुन बाटोबाट प्रधानमन्त्री हुन्छ ऊ, के बोल्दैछु उसैलाई थाहा छैन। अध्यक्ष ओलीले एमालेलाई ठूलो सङ्कटबाट पार्टीका दोस्रो तहका नेता र आम जनता कार्यकर्ताले बचाएको उल्लेख गर्दै अहिले विरोधीको कुनै पनि षड्यन्त्रलाई परास्त गर्न सक्षम भएको दावी गरेका छन्। उनले सरकार र सत्तारूढ गठबन्धनको नालायकीपनका कारण देश बर्बादी दिशातिर अगाडि बढेको आरोप समेत लगाएका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले आगामी 2084 सालको निर्वाचनमा नेकपा एमाले एकल बहुमत ल्याएर सरकार बनाउने दावी समेत गरे। पार्टी सुदृढ भएर यस ठाउँमा आएको छ। आम कार्यकर्ता र दोस्रो तहका नेता कार्यकर्ताहरूले पार्टी बचाउनु भयो। अहिले पनि हाम्रा विरोधीहरू षड्यन्त्र गरिरहेका छन्। तिनका षड्यन्त्रका एउटा एउटा टुसा पलाउँदैछन्। त्यति बेला ती टुसा भाँचिदिनुपर्छ। देश बर्बाद पार्न एमाले दिँदैन। 2084मा नेकपा एमाले एकल बहुमत ल्याउँछ, बहुमतको सरकार बनाउँछ 84मा। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुर जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घले राजमार्ग बन्द गरेको छ। केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेडको आन्दोलनलाई एकताबद्धता जनाउँदै दुग्ध सङ्घ मकवानपुरले राजमार्ग बन्द गरिदिएको हो। मकवानपुरका करिब 6000 दुग्ध किसानहरूको उपस्थितिमा राजमार्ग बन्द गरेका हुन्। दुग्ध किसानहरूले मकवानपुर जिल्ला बकैया र बागमती गाउँपालिका, हेटोडा वडा नम्बर 17 र 18 तथा मकवानपुर गढी गाउँपालिका र सुकोराका दुध किसानहरू सानो पोखरा चोकमा, भीमफेदी गाउँपालिका र पुरानो मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 र 6 का किसानहरू चौकी टोलमा, हेटोडा 19, 3 र 11 तथा मनहरी गाउँपालिकाका किसान राप्ती पुलमा भेला भएका छन्। दर्शक महानुभाव, त्यसैगरी सिन्धुलीमा श्रीमानले कोदालो प्रहार गरेर श्रीमतीको हत्या गरेका छन्। जिल्लाको दुधौली नगरपालिका 14 ज्यामिटारका 35 वर्षीय बुद्धबहादुर विकले हिजो बुधबार आफ्नै श्रीमती 34 वर्षीय चेतकुमारी विकको विवश रूपमा हत्या गरेका हुन्। घरबाट 1 किलोमिटर उत्तरमा पर्ने धनसार स्थित खेतमा काम गर्ने क्रममा कोदालोले टाउकोमा प्रहार गर्दा श्रीमती चेतकुमारीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिए। हत्या गर्ने बुद्ध बहादुरलाई प्रहरी चौकी दुधौलीले नियन्त्रणमा लिएर आवश्यक कारबाही अगाडि बढाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज अनुचित लेनदेन सहकारी लघुवित्त पीडितका समस्या समाधान गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको बताएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा प्रधानमन्त्री दाहालले सरकार पीडितप्रति गम्भीर भएकाले उच्चस्तरीय आयोग गठनका लागि साथै ऐन निर्माण गरेर समाधानको पहल अगाडि बढिरहेको बताएका छन्। उनले यसै सन्दर्भमा केही मुद्दा अदालतले फुकाइदिनुपर्ने खालका भएकाले सरकारले अदालतलाई त्यसको संवेदनशीलतालाई ध्यान दिएर सहजीकरण गरिदिन आग्रह समेत गरे। प्रधानमन्त्री दाहालले भने समस्या सरकारका कारणले पनि नभई कानुनी रूपमा आएको छ। यो समस्याको समाधानका लागि अदालती प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। पुराना कागज र तमसुसका आधारमा भएका कारोबारमा कानुन पीडककै पक्षमा हुन सक्ने भएकाले यसको प्रकृति अनुसार सरकार र अदालतले मिलेर समाधान गर्नुपर्नेछ। ती क्षेत्रका पीडितहरूको समाधान चरणका आन्दोलन गर्दै आएका छन्। प्रधानमन्त्री दाहालले ती विषयमा आजै सम्बन्धित निकाय र पक्षसँग वार्ता भएको बताए।
दर्शक महानुभाव, त्यसैगरी
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुशासनलाई केन्द्रमा राखेर काम गरिरहेको दावी गरेका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सरकारको मुख्य जोड नै भ्रष्टाचार नियन्त्रण भएको बताए। उनले सरकारले विकासलाई चुस्त र गति दिने, अर्थतन्त्रको सुधारदेखि लोकतान्त्रिक पद्धतिको शुद्धिकरण गर्ने र शान्ति प्रक्रियालाई यथाशीघ्र तार्किक निष्कर्षमा पुर्याउने स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिलाई अवलम्बन गर्दै राष्ट्रहितको रक्षा गर्न प्रतिबद्ध रहेको बताए। उनले संसद र संसदीय समितिले दिएका निर्देशनलाई सरकारले उच्च महत्त्व दिएर कार्यान्वयन गर्दै आइरहेको बताएका छन्। मन्त्रिपरिषदबाट पारित भइसकेकाले सँगै निजामती ऐन संसदमा ल्याउन तयार रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। साथै माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार दिने निर्णय गरेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आज बुधबार बसेको स्थायी समिति बैठकले उक्त निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। पार्टीले निर्णय गरे पनि यस सम्बन्धमा गठबन्धनभित्र पनि छलफल हुने र त्यसपछि निष्कर्षमा पुग्ने उनको भनाइ छ। बैठकमा राष्ट्रिय सभा अध्यक्षमा माओवादीले दावी गर्नुपर्छ भनेर अधिकांश सदस्यले धारणा राखेका थिए। राष्ट्रिय सभा अध्यक्षको पद यही फागुन 20 गतेदेखि रिक्त हुँदैछ। उक्त पदमा सत्ता गठबन्धनभित्रकै विभिन्न दलले दावी प्रस्तुत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले हाल मिसन 2084लाई प्रमुख लक्ष्य बनाएर अगाडि बढेको बताएका छन्। मिसन 2084 अर्थात् विक्रमसम्म 2084मा हुने निर्वाचनमा देशको सबैभन्दा ठूलो दल बन्ने लक्ष्यका साथ आफूहरू अगाडि बढेको उनको भनाइ छ। आज विराटनगर पुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सो धारणा व्यक्त गरेका हुन्। उनले वर्तमान गठबन्धन सरकारले सरकार टिकाउने काममा मात्रै लागेको आरोप लगाएका छन्। साथै केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस ठूलो पार्टी भएर पनि मुलुकको विकासमा समय अनुकूल अगाडि बढ्न नसकेको उनको आरोप छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले भ्रष्टाचारको आरोप लागेका सहकारी ओहदामा रहेकाहरूले राजीनामा दिएर सत्य तथ्य छानबिन गर्नका लागि सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। उनले प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देश मुलुकमा यथोचित विकास नहुनु दुखद भएको भन्दै सरकार मुलुकको विकास र सुशासनमा जनताको माग अनुसार अगाडि बढ्न नसकेको उनको भनाइ छ। अर्को एक प्रसङ्गमा केपी शर्मा ओलीले सत्य निरूपण तथा मेलमिलाप विधेयक पारित गर्ने पक्षमा रहेको आरोप रहेको स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पाटनले व्यवसायी मिनबहादुर गुरुङले ललिता निवासको सरकारी जग्गामा सञ्चालन गरेको भाटभटेनी डेभलपर्स प्रणाली तत्काल खाली गराउने सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश मुनिन्द्र प्रसाद अस्थायीको इजलासले बालुटार स्थित ललिता निवासको सरकारी जग्गामा रहेको भाटभटेनी तत्काल खाली गराउने काठमाडौँ महानगरपालिकाको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। उक्त अदालतले व्यवसायी गुरुङको र गुरुङका नातेदार सरला घले गुरुङको नाममा अन्तरिम आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले भाटभटेनीको संरचना सबै खाली गराउने सूचना निकालेपछि निषेधाज्ञाको आदेश माग गर्दै ललिता निवासको जग्गाबारे अदालतमा रिट निवेदन दर्ता भएको थियो भने अदालतको आदेशले बालेन्द्र शाहलाई निकै ठूलो झड्का लागेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको छ। आज बसेको स्थायी समिति बैठकको निर्णय सार्वजनिक गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभा अध्यक्षमा आफ्नो उम्मेद्वार उठाउने निर्णय गरेको जानकारी दिए। माओवादीले आगामी चुनावमा गठबन्धन नगर्ने निर्णय गरेको पनि प्रवक्ता सापकोटाले जानकारी दिएका छन्। त्यस्तै तराई अभियान चैत्र 1 गतेबाट सुरु गर्ने भनिएकोमा चैत्रमा 15बाट सुरु हुने माओवादीले निर्णय गरेको छ। त्यस्तै हिमाल अभियान वैशाख 15 गतेबाट सुरु हुने प्रवक्ता सापकोटाले जानकारी दिए। बैठकले प्रदेश इन्चार्ज र सह इन्चार्ज तोकेको छ। कोशीको इन्चार्ज हरिबोल गजुरेले, सह इन्चार्ज सावित्री कुमारी काफले, मधेसको इन्चार्जमा लीलामणि पोखरेल, सह इन्चार्ज विश्वनाथ शाह, बागमतीको इन्चार्ज अग्निप्रसाद सापकोटा, सह इन्चार्ज टुङ्ग्याउन बाँकी गण्डकीको इन्चार्ज दिनानाथ शर्मा, सह इन्चार्ज हरिराज अधिकारी रहेका छन्। त्यस्तै लुम्बिनी इन्चार्जमा चन्द्रप्रकाश खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी, कर्णालीको इन्चार्जमा कालीबहादुर मल्ल र सह इन्चार्ज टुङ्गाउन बाँकी र सुदूरपश्चिम इन्चार्ज गिरिराजमणि पोखरेल र सह इन्चार्जमा बिना मगर रहेका छन्। बैठकमा उपमहासचिव जनार्दन शर्माले स्थायी कमिटी बैठकमा पेश भएको कार्यविभाजन लगायतका असहमति जनाउँदै फरक मत राखेका छन्। उनले आफ्नो फरक मत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएका छन्। विधान अधिवेशनमा आफूले पदाधिकारीको निर्वाचनबारे वकालत गरेकाले कार्यविभाजनमा नसमेटेको भन्दै शर्माले बैठकमा फरक मत राखेका हुन्। बैठकपछि शर्माले कार्यविभाजनमा आफ्नो तर्फमा निर्णयमा केही असहमति दर्ज गरेको छु। कार्यविभाजन जसरी गरियो त्यो सही भएन। पार्टी निर्माणलाई उद्देश्य राखेर होइन, विधान अधिवेशनको ह्याङओभरलाई लिएर कार्यविभाजन गरियो। प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई जिम्मेवारविहीन बनाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसद भवनमा लघुवित्त पीडितको शवमा प्रवेश गरेको घटनामा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायका प्रमुखहरूको आकस्मिक बैठक बोलाएका छन्। अहिले मन्त्रालयमा बैठक चलिरहेको छ। बैठकमा गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका प्रमुख आइजिपी बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा, काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत लगायत सहभागी रहेको गृह मन्त्रालयले जानकारी दिएको हो। प्राप्त जानकारी अनुसार सोमबार संसद भवनमा भएको घटनाबारे मन्त्री श्रेष्ठले सुरक्षा निकायका प्रमुखसँग जानकारी मागेका छन्। सुरक्षा निकायको कमजोरी कसरी भयो भनेर उनले प्रश्न गरेका हुन्। सोमबार दिउँसो भएको घटनाबारे छानबिन गर्न उपत्यका प्रहरी कार्यालय रानी पोखरीले एसएसपी दिनेश राज मैनालीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाइसकेको छ। समितिमा काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारी र उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी दिनेश घिमिरे सदस्य छन्। निषेधित क्षेत्र पार गरेर संसद भवनभित्र छिरेको आरोपमा प्रहरीले 49 जना लघुवित्त पीडितहरूलाई नियन्त्रणमा लिएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छोड्न नहुने धारणा राखेका छन्। मंगलबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेका पार्टीका स्थायी कमिटी बैठकमा अधिकांश नेताले राष्ट्रिय सभा निर्वाचनबारे आफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छाड्न नहुने मत राखेका हुन्। राष्ट्रिय सभा अध्यक्ष नेपाली काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला हुने चर्चा चलिरहेको छ। नेकपा माओवादी केन्द्र स्थायी कमिटिका नेताहरूले भने सो पद पार्टीले छाड्न नहुने मत राखेको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। त्यसैगरी बैठकमा पार्टी नेताहरूको कार्य विभाजन, भावी योजना लगायतका विषयमा पनि छलफल गरिएको छ। प्रवक्ता अग्निप्रसाद सापकोटाका अनुसार बैठकमा काङ्ग्रेस महासमिति बैठकमा प्रस्तुत गठबन्धन सम्बन्धी धारणाका बारेमा पनि नेताहरूले प्रतिक्रिया दिएका छन्। प्रवक्ता सापकोटाले भने, हामीले प्रस्तुत सबै एजेन्डाका बारेमा विस्तृत छलफल गर्यौं, निष्कर्षमा पुगिसकेका छैनौं। पार्टी अभियान सञ्चालन र आगामी योजनाका बारेमा आज वर्तमान राष्ट्रिय परिस्थितिबारे पनि अलि बढी छलफल भयो। यसमा राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनबारे छलफल भएको छ। अधिकांशले राष्ट्रिय सभाको अध्यक्ष छाड्नुहुन्न भन्ने मत राख्नु भएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक भोलि बुधबार पनि बोलाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधनप्रति दुःख व्यक्त गरेका छन्। अध्यक्ष ओलीले जहाँ छन् बुद्धका आँखा बोलको गीतमा आचार्यले जादुमय स्वर भएको सामाजिक सञ्जालमा लेखेका छन्। कालजयी भजन र गीतहरूमा तपाईँ हामी माझ अमर रहनुहुनेछ। 3 वर्ष अगाडिको उहाँसँगको भेट सम्झिरहेको छु। अध्यक्ष ओलीले आचार्यलाई सम्झिँदै भने, गायक तथा सङ्गीतकार आचार्यको आज अपराह्न 82 वर्षको उमेरमा निधन भएको छ। हार्दिक श्रद्धाञ्जली। दर्शक महानुभाव, त्यसैगरी बाराको निजगढ नगरपालिका 7 रोहित वर्कसपमा बम जस्तो देखिने शङ्कास्पद वस्तु पड्किँदा घाइते मध्येका थप 2 जना सहित 3 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 3 पुगेको हो। घाइते मध्ये मृत्यु हुनेमा भारत गवाई बस्ने 35 वर्षीय राकेश जयसवाल र वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 बस्ने 34 वर्षका 20को ऋतुको रजतको मृत्यु भएको हो। उनीहरूको बयोदा अस्पताल वीरगञ्जमा मृत्यु भएको हो। यसअगाडि सो घटनामा वर्कसप सञ्चालक निजगढ नगरपालिका 9 रेशम जर्गा मगरको घटनास्थलमै मृत्यु भएको थियो। सख्त घाइतेहरूमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 बस्ने 34 वर्षीय काफीरोध देवान र भारत राम गढवा बस्ने वर्ष 20को औरबिन शाह रहेका छन्। कबाड सञ्चालक राज सलवालले सो बम जस्तो देखिने वस्तुमा रहेको तामा निकाल्न वर्कसपमा ल्याएको र वर्कसपमा काट्ने क्रममा सो बम जस्तो देखिने वस्तु विस्फोट हुँदा सो घटना भएको हो। जयसवाल र उनकी श्रीमती सुशीला देवी जयसवाललाई घटनास्थलबाट भारत भाग्ने क्रममा प्रहरीले पक्राउ गरेको बाराका प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिए। यता अनुसन्धानमा खटिएको प्रहरीले सीसीटीभी हेर्ने र सो बिक्रीमा संलग्न रहेकाहरूको पहिचानका लागि गैराती 2 स्थानमा छापा मारी थप मानिस पक्राउ गरेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 42औं राष्ट्रिय मगर एकता दिवसको अवसरमा पाल्पाका सबै स्थानीय तहमा सार्वजनिक बिदा दिएका छन्। मंगलबार अर्थात् आज सार्वजनिक बिदा दिएका हुन्। यहाँ 8 गाउँपालिका र 2 नगरपालिका छन्। सबै स्थानीय तहले सूचना निकालेर बिदाको घोषणा गरेका थिए। पाल्पामा मगर समुदायको बाहुल्य रहेको छ। सबै स्थानीय तहमा मगर समुदायका सङ्घ संस्थाले विविध कार्यक्रम आयोजना गरेर दिवस मनाइरहेका छन्। मगर दिवसलाई भव्य र सफल बनाउन स्थानीय सरकारले सहयोग गर्ने बगनासकाली गाउँपालिकाकी अध्यक्ष सरस्वता चिदीले बताइन्। दर्शक महानुभाव, त्यसगरी आज बिहानदेखि सङ्घीय संसद भवन र सिंहदरबार वरपरको फुटपाथमा नेपाल प्रहरीले डोरी र तारबार लगाएर राखेको छ। ती ठाउँ हुँदै सर्वसाधारणलाई हिँड्न पनि दिएको छैन। बटुवा फुटपाथ वा मूल सडकमै हिँड्न थालेका छन्। सोमबार लघुवित्त पीडित आन्दोलनकारीहरू नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन प्रवेश गरेर नाराबाजी गरेका थिए। निषेधित क्षेत्रमा संवेदनशील परिसरभित्र प्रदर्शनकारी प्रवेश गरेपछि आज संसद भवन र सिंहदरबार वरपर फुटपाथमा डोरी लगाइएको छ। यसले यो मतलब हुन्छ कि सरकार जनतासँग डराएको महसुस भएको छ।
दर्शक महानुभाव,
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इन्द्रेणी कार्यक्रमका सञ्चालक तथा गायक कृष्ण कँडेल विरुद्ध यौन दुर्व्यवहारको मुद्दा दायर भएको छ। काठमाडौँ जिल्ला अदालतमा आइतबार कँडेल विरुद्ध एक महिलाले मुद्दा दर्ता गरेको सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिए। पीडित महिलाले कँडेल विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 224 अनुसार कारबाहीको मागसहित मुद्दा दर्ता गरेकी हुन्। उक्त दफामा यौन दुर्व्यवहार गर्न नहुने कसुर उल्लेख छ। कसैमाथि यौन दुर्व्यवहार गरेमा 3 वर्षसम्म कैद र 30,000 सम्म जरिया हुने उल्लेख गरिएको छ। यसमा हदैसम्मको कारबाही गरी क्षतिपूर्ति समेत दिलाउन माग गरिएको छ। पछिल्लो समय पीडित महिलाले सामाजिक सञ्जाल मार्फत आफूलाई कँडेलले यौन दुर्व्यवहार गरेको भन्दै सार्वजनिक गरिरहेकी थिइन्। कृष्ण कँडेलले आफूलाई जागिरबाट निकालेको भन्दै ती महिला सहित 6 जना इन्द्रेणीबाट बाहिर आएका थिए भने 5 जना इन्द्रेणीमा फेरि समावेश भएका छन्। दुवै पक्षबीच मेलमिलाप भएको छ भने शर्मिला श्रेष्ठ भने फेरि युवराज सफलको पछाडि लागेर उनलाई मुद्दा नै दर्ता गराएका छिन्। कृष्ण कँडेलसँग आखिर उनले के चाहेका हुन् त्यो भने अदालतले पक्कै पनि प्रस्ताउनेछ। दर्शक महानुभाव, त्यसगरी संसद भवनको सुरक्षामा चुक भएको भन्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठ आक्रोशित भएका छन्। संसद भवनमा लघुवित्त पीडितहरू प्रवेश गरेको घटनाबारे सोमबार बेलुका गृह मन्त्रालयमा भएको सुरक्षा प्रमुखहरूसँगको बैठकमा गृहमन्त्री श्रेष्ठले आक्रोश व्यक्त गरेका हुन्। उनले आगामी दिनमा यस्तो गल्ती नगर्न चेतावनी समेत दिएको स्रोतले बताएको छ। गृहमन्त्री श्रेष्ठलाई उद्धृत गर्दै स्रोतले भन्यो, आज संसद भवनमा निकै ठूलो सुरक्षा चुक भयो, आइन्दा यस्तो नहोस्। सोमबार दिउँसो लघुवित्त पीडितहरू संसद भवनभित्र प्रवेश गरेका थिए। सो विषयलाई लिएर गृहमन्त्री श्रेष्ठले सुरक्षा निकायका प्रमुखहरूको बैठक बोलाएका थिए। बैठकमा गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका आइजिपी बसन्त कुँवर, सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होतराज थापा र काठमाडौँका सिडिओ जितेन्द्र बस्नेत सहभागी थिए। त्यसक्रममा गृहमन्त्री श्रेष्ठले निषेधित क्षेत्रभित्र उक्त घटना कसरी भयो भन्दै प्रश्न गरेका थिए। जवाफमा सुरक्षा निकायका प्रमुखहरूले लघुवित्त पीडितहरूको पूर्व निर्धारित कार्यक्रम नभएकाले सुरक्षामा केही कमजोरी भएको जवाब दिएका छन्। संसद भवनको गेटमा खटिएका सुरक्षाकर्मीहरू सानो संख्यामा रहेकोले उनीहरू गेट धकेलेर भित्र पसेका थिए। संसद भवनभित्र प्रवेश गर्ने अधिकांश लघुवित्त पीडितहरू महिला भएकोले पनि सुरक्षाकर्मीले रोक्न असहज भएको जवाब सुरक्षा प्रमुखहरूले गृहमन्त्रीलाई दिएका छन्।